म बोकिदिन्छु
लु जाउँ जाउँ जाउँ।
यो प्लास्टिक आयो भने चाहिँ
आयामेलाई सँगै जाउँ बजार सानोमा।
आज चाहिँ यस्तो इलामको गरम वेदरलाई छोडेर आयो चाहिँ आज हामी दिप्लाटेमा चाहिँ यस्तो कुल वेदर फगी लागिरहेको। अब चाहिँ माथि हामी लेकतिर जाँदैछौँ। हेलो गाइज, इलाममा बेसी गरम भएर माथि लेक चढ्नु लागेको। यस्तो हटहटको बिचमा बस्दा त कहाँको चिसो हुनु।
पसिनै पुस्दैछु
हेलो आमा, के भन्नु छ एक दुईवटा कुरा भन्नु।
चिप्स किनेर ल्याइदिनु बरु।
हेलो,
चिप्सहरू हामीलाई चाहिएको अवस्था। हेलो
चिप्स खाने? कसलाई नभएको अरे?
मलाई नभएको।
ल ल, माथि किनिदिन्छु ल, माथि हाम्रो गाउँमा। अरू तिमी के खाने? ओ गुड गर्ल हो, साह्रै मन पर्यो। तिमी के खाने सुमन? अलिस? हजुर। ल ल ल ल। अब नानीहरूलाई चिप्स खाने अरे ब्रोहरू। अब यस्तो यहाँ पाउँछ कि? को हुनुहुन्छ? ए भाइ, यो चिप्स दिनु मलाई। हेलो गाइजहरू, आमामा गाइज मरियो। लेक चढेको यहाँ हो। यस्तो हटहटहरूको बिचमा बस्दा चाहिँ तिमीलाई गरम भएको छैन ब्रो? आमामा, अनि यता हट देखाइदिनु न एकपल्ट यहाँ, यता हट, यता पनि देखाइदियो। आमा,
मिठो भएन।
हेलो हेलो।
गाइजहरू यता।
आज हामी हाम्रो यहाँ एकजना बर्थडे गर्लको बर्थडेमा हामी
बर्थडेमा
बर्थडेमा हामी यस्तो छु।
दुईतिरै म चाहिँ चाउचाउ खाँदैछु।
के छ म चाहिँ यहाँ बर्थडे गर्लको आमा हो।
म चाहिँ यो मात्रै होइन कि यो सबै को छोरा भन्छ नि आज सबैलाई हाल्छ नि।
हो समेत सिमरन सबै जापानिज कोरियन छ, म मात्रै मधेसी जस्तो देख्छु फोटोमा। के भएको?
मधेसीको सन्तान भएर म पनि सेम मधेसे।
छोरा
राति खोज्न यसलाई गाह्रो छ भन्ने गीत लगाइदिए त।
सबै चाइनिज कोरियनहरू जस्तो मात्रै मेरो अनुहार हेर्नु नि, त्यो पनि घामले नगरेर कपाल चल्दैन होला है।
खै आमा, तपाईँको त गोरु न गोरु के साह्रो गोरु उहिरे जस्तो पो देखिँदैछ।
हो गाइस, यहाँ सुहाएर चाहिँ नानीहरूलाई सुहाएर मर्नु लाग्यो अरे नानीहरू।
यसो सम्झाउँदै गरेँ।
सजीले बाटो त दामी बनाएको रहेछ त नि।
अनि म हो नि त नि।
सो गाइज, अहिले चाहिँ हामी यहाँ लेक देउराली भन्ने ठाउँमा आइपुग्यौँ र हल्का सर्ट ब्रेक गरिरहेको छौँ। यहाँ हेर्नुहोस् आमा, वेदर क्या दामी, वा स्वर्गीयको जति भइरहेछ, स्वर्गीय जस्तो भइरहेछ गाइजहरू। यस्तो ठाउँमा बस्नुको मजा अर्को छ।
अस्ति तल सब्जी लाइनमा हल्ला हुँदै थियो नि, फेरि विनोद ढकालको। अनि अब
भाँडा सबै के के मिलाउनु पनि मिलाउँ है। Finally guys, we reach our destination.
बुवा पर्सि हामी जान्छौँ ल।
हम पहुँच चुके हैं अपने गांव में।
सुभाष बुवा पर्सि हामी जान्छौँ है।
हुन्छ, सबैजना होइन?
हजुर।
लु
म मान्छे नहालिहाल्छु।
हुन्छ।
यो स्वेटरहरू बोक, यो
ए मेरो स्वेटर साँच्ची एकछिन छोरा बिस्तारै
बिस्तारै बिस्तारै। वाह वाह, के दामी ठाउँ आइपुग्यो। सेट, कसै केही झरेन होला नि।
चिसो भयो। कति चिसो भयो? ए मेरो स्वेटर खोइ।
ए
गर्नु न छोरा, उयो हिसाब गर्नु न।
अब हामी चाहिँ यहाँ घर जाने बाटोतिर आइपुग्यौँ गाइजहरू। अब खरखरे जानुपर्ने होइन हामी?
खै के हो
ए यही हो खरखरे चाहिँ।
नानी नखोल्नुहोस्,
वाह, वेदर हेर्नुहोस् गाइस।
चापत्ती लानु भन्ने।
मलाई र मैले भारी बोकेको यता देखाउन।
यस यस, यतिको चाहिँ हुनुपर्छ नि त हाम्रो गाइजहरू।
केक त काचा खिची भयो होला नि।
भाइ चाहिँ कहाँ जाने? खरखरे।
होइन, एक साइड
यो चाहिँ हाम्रो छुवाको गाडीमा आयो। अब छुवा चाहिँ तल लाग्नुहुने अरे हाम्रो यहाँ।
होइन।
5 जना, 1 2 3 4 5 जना।
अनि
अरे मेरो हरियो झोला बोक्दै ल माथिसम्म।
हुन्छ म्याम,
भान्जी, अनि कन्ट्याक्टै आउँदैन होइन सामान नि?
हजुर
ल छुवा बिस्तारै जानु ल।
हजुर हुन्छ।
अब अरूको छुवा मेरो पनि छुवाई भयो नि त। यस्तो छ वेदर चाहिँ। अब
लिनु त 5 जनाको भिजो भारी केटाहरू म बोकिदिन्छु बरु, मेरो ज्याकेटले म बोक्छु।
लु जाउँ जाउँ जाउँ।
यो प्लास्टिक
अनि अहिले आयो भने चाहिँ
ए ज्वाइँ पो पऱ्यो अङ्कल।
आयो भने
लु अब यहाँबाट कति मिनट हौ?
ठिक छ, कति पनि लाग्दैन, कति पनि लाग्दैन।
ए लु यो प्लास्टिक ल्याउनुहोस् अङ्कल। लु लाग्यो ल अङ्कल म चाहिँ।
ल ल ल ल ल ल ल ल ल,
ल है, अब यस्तो हो हाम्रो ट्रेकिङ सुरु भयो। अब ट्रेकिङ भनेको यस्तो गाइस, यो पो त हो लाइफ।
अनमोललाई अघि भनेको भए नि अनमोलले सघाउँछ। म त हर्के धऱ्यो बाँगा धरेर
आम्मा,
भेटिन्छ होला नि त बाटोमा।
एको कहाँ पस्यो
होइन, यही बाटो आएछ होला नि त।
होइन त आपाले त नभेटेको यो बाटो उसको घरमा पस्यो कि
ए
वेदर चाहिँ आज दामी भयो। घाम लाग्यो भने त गरम हुन्छ होला नि।
गरम
आहा,
सजीले बोकेको कार्टुन पनि गरिन्छ।
काठमा हौ, काठमा बोक्नु नि हेर न
हाम्रो अङ्कल चाहिँ तल आउँदै हुनुहुन्छ। गाइस अब 5-10 मिनट हिँड्नुपर्छ अरे हामी।
अनमोलको घर हो होइन, पहिला यो बिक्रीको पहिरोले गर्दा
अब मकै बारी दराम दराम।
हाम्रो जस्तै बडा लाउनु हुँदो रहेछ दौड सक्छ।
Wow, I am loving it guys. हमको बहुत अच्छा लग रहा है ऐसा जगह चलने से। गरम से तो ऐसा जगह बहुत अच्छा है, अच्छा स्वर्ग जैसा फील हो रहा है गाइस।
नेपाली बोल्दा हुन्छ होला।
ला उयो अन्त तेरो पनि यत्रो ब्याग
हेर्न
मेरो कहाँ गयो गयो न
हाम्रो यहाँ अङ्कलको गाउँ आज घरमा हामी।
टक्कै पुग्नु लाग्यो। अब 1-2 मिनट लाग्छ। अब तपाईँ आएर खुसियाली।
मेरो साह्रै अगाडिदेखिको धोका नि त मेरो अङ्कल यो ठाउँमा आउनु।
सानिया भाइ
गाइस
आउनुहुन्छ
नानी भोलि पो त भोलि खानुपर्छ बिहान गएर ल। आउनु होला नि त एकछिन। अहिले अल्छी लागेन नभए भोलि बिहान खाइज नानी अहिले अब
आउनु नानी,
होइन
कति नै टाढो हो र?
सजीको चाहिँ ससुराली कि के घुपमै त हो यहाँ?
मेरो चाहिँ बुढा घर हो।
ए यहीँ नजिकै रहेछ त नि। ए
अब ल त्यसो भए म अहिले तयार भएर आउँछु ल एकछिनबाट।
सामान
बाई बाई,
लिएर आउने
यो लाँदै गर्छु नि,
यो त मेरो सानी त होस् अहिले एकछिनबाट उसको आमाहरू भेट्छ होला नि यसले नि।
यो तपाईँको।
चलो चलो गाइस,
ल
ल आउनु ल।
अहिले आऊ ल, बाई, अहिले आऊ ल।
लु ल ल ल हिँड्दै गर्नु ल।
कुहिरो लागेर अलिक, तर भोलि बिहान राम्रो हुन्छ।
होइन तर यस्तो वेदर पनि ठिकै छ नि अङ्कल।
वा।
उफ,
अनि यो नि देऊ न, यो सानो नि कहाँ उसलाई उयो नि बोक भाइ, यसरी भिर्न।
यता हात राख न।
अनलाई यो डन्ठी समात्छ भने म त्यो बोकिदिन्छु।
ए यो पनि खाली रहेछ, यो
ए
अलिक टाढो राख हात,
भेनाले ऊ बोक्नु छ अहिले खाली छैन यो नि।
के
मलाई एउटा छुरा खोज्न ज्वाइँले
हो त छोडिदिनु रे।
आऊ कहाँ
फेरि पछाडि थिचेन तिनताल उता फर्किहाल्छ त।
हातको भए पनि जे भए पनि
ल छोड्यो है एउटा साबुन।
ल
तिनपल्ट मात्रै गनेको
ए
1 2 3।
हुन्छ नानी, म
हुन्छ म बोक्छु बा।
अनि
अनि पहाडको बाटो यस्तै छ गाइज,
अलिक टाढो हात लगाउनु।
के गर्नु, बर्खामा हिँड्नै पर्छ,
के गर्नु,
हो गाइस गल्ती हो,
जुगा लाग्छ भने
जुगा चाहिँ आएको छैन अहिलेसम्म।
जुगा भने यो भाइको उसको चक्मा लगाइदिन्छु। हाम्रो नानी र अलिक त अगाडि गइसकेको छ।
यो चाहिँ अन्दाजुरमा हिँड्दैछ होला नि।
अहिले अर्को बाटो लाग्छ र खोज्दा खोज्दा हुन्छ फेरि राति त।
होइन, यसले ठ्याक्कै पुग्छ।
अब अरू घरै भेट्दैन।
अहिले आज हल्का ट्रेकिङ पनि भयो गाडीबाट उत्रेर।
सबै
आज चाहिँ हामी यो खरखरे भन्ने ठाउँ हाम्रो सम्झना बहिनी ज्वाइँको घरमा जाँदैछौँ हामी। विशेष गरी इलाम बजारको गरमदेखि वाक्क वाक्क भएर चाहिँ यस्तो वेदर गाइस, वाउ।
अनि अरू 40-50 केजी त भेनाकै।
खुट्टा च्याउमिने लाग्ला
यो बोक्नु न हौ अनिलाको ज्याकेट।
एकछिन
अङ्कल यो बोक्दिनु न नि त।
पख पख,
मेरो हेर्नु
हाम्रो आन्टी चाहिँ घरमा हुनुहुन्छ अङ्कल?
हजुर,
उफ,
थाहा छैन होला नि त।
मम्मीले
यो लोट सल्लाह हो यो।
ए कुन चाहिँ? ए यो चाहिँ लोट सल्लाह गाइस। सेन्ट आउँछ अङ्कल योबाट?
यो त राम्रो हो नि।
यो के दबाई हो नि?
हजुर,
सेन्ट आउँछ योबाट? यो चाहिँ लोट सल्लाह अरे,
तर यो सुकाएर बनाउँछ।
लोट सल्लाह
लोट सल्लाह
लजाइ हुनु होला नि, भारी बोक्नु हाम्रो पापा भन्दा छिटो बोकेको के साह्रो नि बिजोग भएको
खाइरहेको छु। पानी पऱ्यो गाइस, पानी। मैले त छाता ल्याएको छु, तर लभ टु वेट, भिज्नु मजा आउँछ
बिराम भयो भने छैन होइन,
लेकको पानीले।
हुँदैन।
होइन।
म छु त बिरामी भयो भने के को टेन्सन।
मनिषा त बिरामी नै छौ तिम्रो उयो गर है, कपाल चाहिँ थोप।
छोप्दैछ।
टाउको
मनिषा त ब्रोइलर कुखुरा जस्तो भएर गएको छ,
छाता दिउँ
के ज्वरो आएको छ?
बरु अनिलाले बचाउँछ यसले।
ज्वरो
म भोलिदेखि यहाँ झारपात खानुपर्छ कि भोलि बिहान
त्यसलाई चाहिँ बोरामा लाएर बोक्नुपर्छ है
त्यस्ता।
गयो ठिक्क गर है।
अलि।
नचल हिँड भाइ, पानी पर्यो।
अब पुग्यो है, लु छिटो हिँड्नु है। सिमरन नाना त पुग्यो है।
Finally guys we reach our destination, गन्तव्य पुग्यो अरे भन्दैछ यहाँ चेलीहरूले। टक्क चिसो पानी। ओफ,
नमस्ते कोकु भन्दैछ।
सेवा रोए आन्टी आइपुग्यो है धेरै पछि तपाईँको ठाउँमा।
नमस्ते।
मैले त अघि नै छिटो आएर मामुमा त यत्रो यत्रो गोल्ला आउँदैछ त।
अनि आन्टी ठिकै हुनुहुन्छ?
ठिकै, हाम्रो नानी पो कम त छिटो कुदेर आएको।
ए उफ,
किन?
अलिन्दा तिम्रो ज्याकेट यो पखाल उ गर झर्छ।
एकछिन बिसाउन यता बिसाउ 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 घरभित्र
अनि यस्तो रमाइलो ठाउँमा छोडेर अनि आन्टी यस्तो खुल्ला ठाउँमा बसेर तल बजार बस्नु सक्छ तपाईँ?
अब सक्नु पनि पर्यो नि हौ।
यता पनि किचन, यो पनि बाल्नुहुन्छ किचन?
अँ, कोही कोही बेला
ए दसैँ तिहारमा धेरै जोन भएको बेलामा।
अँ, दसैँ। अँ, धेरै
ए हाम्रो यता आन्टी।
त्यो त केनमा छ।
लाग्यो मलाई चाहिँ। होइन, हाम्रो दाजु के यहाँ माथिको गाउँको।
तपाईँ चाहिँ बहिनी चाहिँ सम्झना कता बस्नुहुन्छ?
अहिले चाहिँ हामीले खेतीको अङ्कल।
हजुर,
ए
खेतीको यहाँ छ, पर छ, टाढमुनितिर माथि छ तालामा।
गाउँमा के हुँदैन है
अँ
त्यही सम्झना माथि गल्लीमा आएको अलिक ठुलो घर छ नि उता।
त्यहाँ छुनु don't touch, अस्ति उसमा गरेको होइन।
ल एकछिनमा ल, घरिघरि रेस्ट पनि गरौँ।
जसरी गर है।
अर्को खालको नि भिजाउनु भएको रहेछ।
नम्बर खोइ हौ, नम्बर खोइ
त्यत्रो भाँडामा।
त्यो चाहिँ दाल।
यति के गर्नुभएको?
हुन्छ बस्यो भने म एकछिन पर जान्छु।
आउनु
Let's go. केटाहरू यतै बस्ने? के हुँदैछ हौ यहाँ? वा वा, आमामामा, दुई मुखे धारा देखेको थिएँ मैले अहिले।
What is this?
पानी हेर्नु, इलाममा किनेर खानुपर्छ यहाँ चाहिँ।
हो, आमा दुई मुखे धारा हेर्नुहोस् गाइस यहाँ।
हजुर,
खै दुई मुखे यता एकपट्टि, यता एकपट्टि।
यस्तो छ है।
यो मेरो पोखिन्छ है।
को
हाम्रो ज्वाइँहरू धमाधम छ यता। यहाँ दुई मुखे।
म त दाजु है, ज्वाइँ त होइन है।
ए होइन, यता चाहिँ हाम्रो ज्वाइँ, हाम्रो यता दाजु,
ज्वाइँ यस्तो छ है। अब भोलिको लागि
यहाँ दुई मुखे यता।
हजुर
यता हाम्रो भाइ हो, काका ससुरा,
मेरो
भाइको काका ससुरा पर्ने। ए
हेलो।
यस्तो छ है। भिडियो गर्नुभएको सन्तरु गाउँपालिकामा हाम्रो सिमरनको बर्थडेको लागि यस्तै गर्दैछौँ।
यस्तो हाम्रो हजुर हजुर
भोलिको कार्यक्रम छ। यी बोलर बनाउँदैछु हामी।
पाँचवटा पाँचवटा।
हजुर, ज्वाइँ म, मेरो छोरा छ यहाँ अदित राई, अनि सिमरन नातिना।
खै तपाईँ चाहिँ यता हेर्नुहोस् त, तपाईँको फेस चाहिँ एकपल्ट आएन नि त।
हजुर, हामी यस्तै छौँ, बनाउँदैछौँ।
हुन्छ लु, किप it up guys भनेर। ल ल रमाइलो गर्नु
ओके।
अब म हिँडेँ, अब अर्को हो।
हो।
अनि सुतेछ।
आलु खानु?
खै झोला बोकेर कुदेको कुदेकै
आमामा, आलु त यहाँ पो रहेछ त, दाममै यस्तो छ हौ हाम्रो अर्ग्यानिक आलु गाउँलो।
यो मेरो पापा।
That's why I love village life guys. हेर्नुहोस् यहाँ देखिए गाइज,
इङ्ग्लिसमा। हाई।
डर हेर्नु।
सी यस्तो अर्ग्यानिक आलु आगो। आज चाहिँ हाम्रो अङ्कलको घरमा हो यो गाइजहरू, अङ्कलको घरमा हामी चाहिँ पाहुना आएको है गाइजहरू सबैजना।
गाइजहरू होइन, हामीहरू भन्नु। पापा पानी खाने।
भ्लग बनाउनु पनि आउँदैन कि उसको बर्थडे भोलि।
पानी
उसको बर्थडे हो भोलि guys. So this is a birthday girl of tomorrow, beautiful girl.
Happy birthday रे सिमरन।
Thank you.
हेर्नुहोस् यहाँ चाहिँ अर्ग्यानिक आलु पोलाइ हुँदैछ गाइज। यहाँ बत्ती निप्छ, अर्ग्यानिक आलु होइन प्रमेश? ओ ह्यान्डसम बोय, आगोतिर घोप्टी जान्छ, त्यो अगाडि नजाऊ।
नलगा न छोरा त्यति आलुमा टाँसिन्छ भाइ।
ऊ अर्को सिरियस गाडीमा गलेर ऊ स्लिपिङ। हाम्रो बर्थडे गर्ल
गाडी यसलाई यो के हो?
डालो डालो यो थुम्से हो
मालिङ्गेको डालो हो। भोलि उज्यालोमा देखाउँछु, अँध्यारोमा त देख्दैन अब।
मालिङ्गोकै
देखेन, भोलि देखाउँछु कि।
देखेन। ल।
कति जानु
ओइ सडकमा के गरेको? ओइ सडकमा के गरेको?
मेरो तातो सुरुवाल खोजेको भेटिनँ।
एक वर्षमा त सिक्ने रहेछ यो मान्छेले, पछाडि तिनपल्ट थिच्नु भनेको बिर्सिदिने रहेछ नि त।
के गरेको?
अनि ठिक्ने कुरा चाहिँ कसले बिर्सिन्छ हौ?
अन्त के भन्नुभएको रे?
त्यो सम्झनाले पहिले किनेको चप्पल हो कि क्या हो?
ए तेरो किन्नुभन्दा पछाडि हामीले ल्याइदिएको।
छोरो साइड चाहिँ यता छ।
हजुर।
आलु खानु आलु।
पानी पर्दैछ।
होइन, ओइ अलि अनि।
तिन चुला ढुङ्गा देखाउँदैछु क्या म यहाँ। यता हाम्रो तिन चुला ढुङ्गा, यता हाम्रो भाइले पुतली फुक्दैछ गाइस। सिमु पानी परिरहेछ, शीतल भइरहेछ आमा। हजुर ए हुन्छ आन्टी, म आइहाल्छु नि। ए आन्टी के पकाउनु हुन्छ? गाइजहरू यो चाहिँ अर्ग्यानिक सन्दकपुरको डल्ले अरे, तर मैले चाहिँ अलिक पत्याएँ, तर हुन चाहिँ अब ए खरखरेको हेर्दै आमामा हेर्नुहोस् त गाइस, चुलाइमा त कतिवटा आन्टीहरूको खै म त यता गयो चुलाई छ, पर गयो चुलाई छ।
सन्दकपुर गाउँपालिका खरखरे।
हाम्रो यहाँ चाहिँ कान्छा भाइ, दाजु कान्छा भाइ।
म यता फोन हेरेको हेरेकै, म देवार हो, भाउजूको देवार।
खाने।
ए नलौ न गाइस, एकछिन
तिनलेछ।
अब यही परमेश्वर त्यो त्यसो नगर अलिक। कुन चाहिँ गीत अङ्कल दियो चाहिँ? गीतको बोल पनि भन्नु न।
गीतको बोल भनेको मोहनी भाकाइले हेर नाचेको।
मोहनी भएकैले। ए यहाँ हाम्रो यो अर्ग्यानिक चुलामा चाहिँ यहाँ हाम्रो सितनहरू के केहरू पाक्दैछ। यता हाम्रो अङ्कलले बाँसुरी मुरली फोनले चाहिँ अलिक डिस्टर्ब पऱ्यो यहाँ।
यति राम्रो जोभान केलाई साँचेको।
कसलाई साँचेको मलाई पनि आउँछ नि अलिअलि त।
आउनु त पर्यो नि त।
आएन नि त, होइन त, होइन।
खिमराङ हौ खाटा त यहाँ अनि मिसकल मात्रै त यहाँ
साइन।
अनि ओडा चाहिँ नखाए।
होइन, बाङ्गा जानुहुन्छ होला नि बाबा।
अब राई भाषाबाट राईको
बहिनी, सब्जी भयो नि।
अब त पाक्यो होला भेना।
संस्कृतिको भाषा
तर सबै तालियो नि।
यो चाहिँ हाम्रो बिहे कार्यमा भनेको आयानी गाना पुरानो हाम्रो पालामा यो थियो, अहिले हरायो,
के गीत
सब्जी पाक्यो होला हौ।
अहिले ढिस्यौँ ढिस्यौँले अहिले हरायो।
हरायो? यो गीतले भन्नु खोजेको चाहिँ के हो अङ्कल अहिले?
यसले भनेको चाहिँ हाम्रोमा बेहुला बेहुली राखेर लोकन्दा लोकन्दी राख्ने चलन अनि केराको दाम्चाको गहना दिने र यो गाना गाउने चाहिँ हाम्रो परम्परा पहिला थियो हाम्रो पालामा।
ए रीतिरिवाज
अहिलेदेखि चाहिँ यो हटेर गयो। अहिले त
अहिलेकोहरूले गर्दैन यस्तो?
अहिलेकोले गर्दैन। यसमा भनेको पक्रा पक्री हुन्छ भरे हार जितमा
आयानी पनि गाइदेऊ न त्यो।
आयानीको त यो, अनि त्यसले गर्दाखेरि
ए आयान पनि गाउनु त लु, त्यो पनि सुन्नु न।
आयानीको त अहिले बजाउनु भएको त।
अनि उहाँले गाइदिनु भन्दैछ भर्खर।
आयानी ल।
आयानी सानोमा सानो गाईको बाछो, आयानी लै लै दाम पर्यो हजार,
त्यो सब्जी के
लौ लौ दाम पर्यो हजार।
नानी परबाट एउटा उ लिएर आउनु न, यो छोड्ने ल।
आयानी सँगै जाउँ दाउरा सँगै जाउँ पानी, आयाने लै लै सँगै जाउँ बजार। ल चाहिँ एउटा रित आउँछ, रित अनुसारले बाँधा बाँध्नुहुन्छ।
हाम्रो एउटा रीतै आउँछ यो।
उता बेहुलाबाट पनि आउँछ बान्ने, बेहुलीपट्टिबाट पनि आउँछ। त्यतिखेर चाहिँ अब गहना पातको आउँछ होइन, त्यो पनि एउटा छोटो म गाइदिन्छु।
हुन्छ।
आया चुली त्यो पल्लोपट्टि, आयाने लै लै रेतीले रमाएको, लौ लौ रेतीले रमाएको। आया नि कि मैले दिएको चुनरी र मुन्द्री, नाखैमा दियौ गहना पात, हातैमा दियौ साईको घडी, कपालमा दियो श्रीबन्दी फुल। आयाने कि मैचो कुन ठाउँमा कमाएको, लौ लौ कुन ठाउँमा कमाएको भनेर चाहिँ बेहुलापट्टिबाट दिन्छ। अनि बेहुलीपट्टिबाट पनि त्यस्तै तरिकाले आचारमा।
अब बेहुलीपट्टिबाट के भन्छ भन्नुहोस् त अङ्कल?
हजुर।
बेहुलीपट्टिबाट
आया
बानी
न्यु हिमालय
हजुर न
अहिले खान्छ होला नि, खानु न।
चुली त्यो पल्लोपट्टि,
यो चाहिँ बेहुलीपट्टिबाट भन्ने।
बेहुलीपट्टिबाट पनि त्यही जान्छ।
ए
आयानी साई भएछ्यो रेतीले रमाएको, लै लै रेतीले रमाएको, कि मैले दिएको साईको घडी, नाखैमा दिएको चुनरी र मुन्द्री, शिरैमा दिएको श्रीबन्दी फुल। आयाने कि साई भएछ यही ठाउँमा कमाएको, लै लै यो ठाउँमा कमाएको। यो चाहिँ हाम्रो भाषा हराएको छ, राईहरूको संस्कृति हराएको छ।
हो,
यो आजभोलि चाहिँ I love you सेन्थेरेङ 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 तेर सुनिदेऊ लै लै रीतिथिति बिग्रेर गइसक्यो, मादलु र डम्फु दुवैलाई माकुरीले जलै नै
भाइ बढी बढी
सक्यो।
लगाइसक्यो, माकुरीले जलै नै लगाइसक्यो।
वाह,
घरले बिर्सेको त छैन, नेपालीको छोरो हो भन्छौ, शिरमा टोपी छैन।
नाच नाच है, सकेन काम अब
घरको घरको छानो।
काम अब सकिँदै गयो। हजुर मेरो यस्तो झोला हेर
लाउनु त अङ्कल।
अनि त्यही हो मेरो कल्चरको चाहिँ अब मलाई आएको चाहिँ।
यहाँ हो, यो ठिटोहरूलाई सिकाउनु पऱ्यो नि त यो नानीहरूलाई।
अनि
लु
पढाइ
त्यही हो हाम्रो बिहे बटुलोमा
त्यो अघिको बजाउनु न अङ्कल, के अरे त्यो नाम चाहिँ गीतको नाम आयानी।
आयानी, आयानी साईमा छाम, साईमा छाम
बस
यता नानी छोरा
भनिन्छ। होपमा छाम भनेको पनि गर्छ, तर होपमा आइज यहाँ भाइ
भाइ पनि बस यहाँ बस, छेउमा बस न।
अन्त झोला मेरे
के चाहिँ
हो त्यहाँ बस, अलिस
दि चाहिँ
यहाँ
बस त्यहाँ अलिस।
आउँछ छोरा।
गाइजहरू, अब चाहिँ हामी खानपिनतिर लाग्यौँ। यस्तो छ हाम्रो चाहिँ गाउँले किचन, यस्तै हो हाम्रो अर्ग्यानिक लाइफ स्टाइल। यहाँ हाम्रो सिमरन यहाँ बसेर खाँदैछ। सिमरन, मिठो भएछ?
जानु नि तपाईँ पनि।
हाम्रो सम्झना यता, आन्टीहरू, हाम्रो अङ्कलको भाइ।
खानु भएन।
Hello guys.
Hello गाइजहरू यता छ। Wow wow, enjoy enjoy the delicious meal guys. मेरो चाहिँ यहाँ चाहिँ आमा, वाउ, क्यामेरा खिच्दा खिच्दै मुखमा थुकाइसक्यो। अब के गर्नु, भुँडी दुख्यो अन्त।
दुईजना चाहिँ के गर्छ धारामा? बोलाउनु त
This is life मैंने नजाना।
हेलो।
आन्टीको घर यो चाहिँ हाम्रो। भोलिपर्सि हाम्रो यहाँ होमस्टे खोलिन्छ। So you guys come here and you can enjoy the food, you can cook yourself. आप लोग खुद खाना बनाकर खा सकते हो यहाँ पर।
कुकमे
ये हाम्रो यहाँ
मम्मीले दालसँग दिनु कि मासुको
मम्मी अलिकति
खाजा खाएको
अलिकति खानु नि।
खाजा खाएको।
बिर्सेको यहाँ।
के कुरा गरेर ऊ के कुरा गर्दैछ कि मैले कुरा नबुझेको।
होइन हौ, औषधि खानै बिर्सेको यहाँ।
त्यहाँ होइन क्या औषधि।
होइन, तल घरबाट